हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे मन्त्र परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर ओम श्री कृष्ण श्री हरे नमः। ओम यावद् गङ्गे श्री श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको एकाविंशो अध्यायमा पाठ पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथैकं विंशतितमो अध्याय। ओम श्री हरे नमः। श्री भगवान वाच ये तनात्मत्यो न मे त्वं भक्ति ज्ञानं क्रियात्मनं क्रियात्मकानं शूद्राणां सर्वयता प्राणं सुतं संसरयन्ति ते। स्वं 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 कार्ये चां निष्ठां सगुणं परिकीर्तितं विसन्यं सुतं दोषं साधुभावं यादुभयोरेशं निश्चलः शुद्धशुद्धि चं विधीयते समानिशं वस्तुतं द्रव्याणां विधिचं विचिकितार्चानां गुणदोषं शुभाशुभो धर्मात्मं व्यवहारार्थं यात्रा धर्ममितं चानवनघ दर्शितुं महाचारो धर्ममुहूर्तं धुरं भुव्यं भग्नवेशा निकालासानां भूतानां पञ्चधावतं अस्त्र आब्रह्मास्थानं स्तारवारिदानं शरीरम् आत्मसंयुक्ता वेदेन नामरूपाणि विषमाणिं समे सबे धातु सोद्धवं कल्पन्ते तेषां स्वधर्मं सिद्धते। देशकालं दिवाचानं वस्तूनां मम सप्तमं गुणदोषै विधीयते निर्धाय च कर्मणाम्। अकृष्णं सारो दिशानं ब्रह्मचूर्णं सुचेतवेवचं कृष्णानं सार्वैतानं सौर्यकीटेनं चरुवेतं कर्मण्यं गुणमानो कालो द्रव्यतं स्वयमेवं वा यतो निर्वर्न्ते कर्मं स दोषो कर्मं स्मृतः। द्रव्यस्थं शुद्धशुद्धि च द्रव्येणं वचनेन च संस्कारेणार्थनं कालेन महतत्वपालं यथता सत्य शक्त्यानं शतबुद्धयां समृद्धिं च यथा यदात्मने अगं कुर्वन्ते हिं यथा देवानुस्तमं सारथ धान्यद्रव्यस्थानं च रजस्तैर्विचर्मां सचर्मणां कालवेस्तानां वृत्तिगैचां पार्थिवानां युधायुतये अमेस्थालिप्तिमदेनं गन्धलेपं विभूषितं भजन्ते प्रकृतिं तस्य सत्यनं तावदिष्यते। स्नानं दानप्रदानं श्रीदेशरं कर्माभिमतीनां चात्मनां शौचं शुद्धकर्माचरेतदिजं मन्त्रतस्यं च परिज्ञानं कर्मशुद्धिमपरुषणं धर्मसम्पदि षड्विस्थानं धर्मस्तु परयये क्वाचेनुं दुष्टदोषं सुधाभीष्टं विधिनां गुणं गुणदोषाणां तनीयस्थानं दामिवं बाधते। समानं कर्मचारण्यं प्रतितानं न पातकम् औपचानं गुणं शङ्को न सनायं मत पतन तथा यतो हेतु निर्वर्त्यं विमुचिं तदनां येषां धर्मनिर्वासां क्षेमं शोकमोहं भयापहं विच्छेदनं गुणसारायतं सङ्गतो भवेत्। सङ्गात्रं भवेतानं कामदेवं कलिनृणां कले दुर्वेदं को क्रोधस्तं मनुपर्व पर्वते तमसां प्रवते प्रस्तते पुंसं चेतनां वापिनीवतं तदा।
तया विरहितं साधु जन्तु शून्यं कल्पते ततोस्तां स्वधर्मं विंशोतो मूर्छितस्य मृतस्य च। विषयाभिनिवेशानां नान्तमानं वेदं न परं वृक्षं जीविकायां जीवनं वृथं वस्त्रेणमेव शोषणं। फलश्रुतेरेयं नृणां न श्रेयं रोचनं परं श्रेयो विद्याचानां प्रोतं तथा वैषम्ये रोचनम् उत्पत्तये च किं कामेषु प्राणेषु स्वमनेषु च। आसक्तं मनसो मृत्यम् आत्मनो यदिवसं न दानं विदुतं स्वार्थं भाविवृतं वृजिनं ध्वनि कथं युजानं इष्टानां तं सत्तमो विशतो बुधम् एवं व्यवसितं केचिदं विज्ञाय कुबुद्धयं फलं श्रुतिकुसुमितं न वेदानां वदन्ति। कामिनं कृपणां लुब्धं पुमेशं फलं बुद्धयम् अग्निमुद्धां ध्रुवमतानं स्वयं लोकं न विदन्ति ते। न ते मामङ्गं जानन्ति हृदयं यमिदं यथा ओत सहस्रं हासुं तृप्तो यथा निहारं चक्षुषा। ते मे मतं विज्ञानं परोक्षं विषयात्मकां। हिंसायां यदि रागं शोधनं एवं न चोदनं। हिंसा विहारं आत्मानं पशुभिषो सुख्यसता। यजन्ते देवता यज्ञं पितृभूतं पतेनं खला। सोप्रतो प्रसन्नं लोकमगातं श्रवणं प्रियम् आशितुं देहि सङ्कल्पं। त्वया तार्थनं यथा मणिकर रजसतो मनिष्ठां रजं सतो तमो जुषा। उपासम् इन्द्रपक्षाणां देवीदानं तथैव च सामम् इष्टदेवं देवता यज्ञं त्वनं रसामि दिविधे तस्यानं धृतं पुष्यानं महाशाखां महाकुला। एवं पुष्पे दयां वाचां वृद्धेशं तनसां निर्माणीनां च त्रिविष्टानां मदा चापि न रोचते। वेदानां ब्रह्मवशिवेष्टानां याश्रयकाण्डं विषया इमे परोक्षवादं ऋषयं परोक्षं मम च प्रियतं। शब्दब्रह्म सुदुर्बोधं प्राणेन्द्रियया मनोन्मयन् अनन्तं पारं गम्भीरं दुर्विगाह्यं समुद्भवं मयो प्रवृत्तिं भुग्नां ब्राह्मणं नन्तशक्तीनां भूतेषु घोषणं रूपेण विश्वो विषयपूर्णेवं लक्ष्यते। ययोनं दानमीर्थानां दूरमोहर्थे मुख्यातम् आकाशं घोषबाणं प्राणं मनसां स्वयस्वरं रूपिणां छन्दोमयं हृदयानां सहस्रं प्रदविकम् ओंकार व्यञ्जितं सर्वस्तु सनानं स्थलं भूषिताम्। विचित्रं भाषां विधयानां छन्दोभितं तुरुन्तरये अन्तरं पापानां बृहति श्रीदानं यापि स्वयं गायत्रीं मुनिविस्तानं च बृहति षडङ्क्रियते च। त्रिष्टुतं जगना छिन्दोनं आत्मषष्ठीनां जगदीश्वरं किं विद्यते किमाचष्टं किमनुतं विकल्पते। यथानां हृदयं लोके नान्यूनमयनं कञ्चनं मां विदते मध्ये मां विकल्पं पापो यद्यानां त्वयं यतवानां सर्वदेवार्थं शब्दं शब्दवेदार्थं सर्ववेदार्थं शब्दात्मानं मां विदां मायामात्रं मनुदानं प्रतिबिम्बं प्रति प्रसीदति। इति श्रीमद्भागवते महापुराणे एकादशं स्कन्धे भगवद् संवादे एकनविंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको एकादश स्कन्धको एक्काईसौँ अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भगवानले भन्नुहुन्छ, हे उद्धव, भक्ति योग, ज्ञान योग र कर्मयोगको योग मेरो प्राप्तिको निमित्तका यी तीन मार्गलाई छोडेर जो चञ्चल इन्द्रियद्वारा शुद्ध विषयको सेवन गर्दछन् तिनीहरूको बारम्बार अनेक योनिमा जन्मनु मर्नु पर्दछ। आफ्नो आफ्नो अधिकार अनुसार धर्म कर्ममा दृढ राख्नु नै गुण हो। यसको विपरीत अनधिकार चेष्टा गर्नु दोष हो भन्ने कुरा मैले पहिले नै भनिसकेको छु। गुण एवं दोष यी दुवैको व्यवस्था अधिकार अनुसार नै हुने हो, वस्तुको अनुसार हुने होइन। हे अनघ, उपयोगमा ल्याइने वस्तुको वास्तविक रूप जानेर यो योग्य छ, यो अयोग्य छ र यस प्रकारको सन्देह गरेर मानिसहरूले त्यसप्रति हुने आफ्नो वासनामूलक स्वाभाविक प्रवृत्तिलाई रोक्न सकुन् भन्ने अभिप्रायले प्राकृतिक दृष्टिमा सबै वस्तु समान भए तापनि शुद्धि अशुद्धि, गुण दोष, शुभ अशुभको विधान गरिएको हो। यिनमा लोक व्यवहारको निम्तिमा गुण दोषको र यात्राको निम्तिमा शुभ अशुभको कल्पना गरिएको हो। धर्मको भार बोकेका अर्थात् ज्ञान अथवा भक्तिमा अनधिकारी कर्माशक्ति मानिसहरूको निम्तिमा मैले नै मनु आदिको रूपले यो आचार विचारको मार्ग देखाएको हुँ। पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चभूत नै ब्रह्मदेखि लिएर पर्वत वृक्ष पर्यन्तम सबै प्राणीहरूको शरीरको मूल कारण हुन्। यस प्रकारसँग शरीरको दृष्टिले सबै समान छन् र सबैको आत्मा पनि एउटा मनै हुन्। हे उद्धव, सबैको शरीरको उपादान कारण समान भए तापनि प्राणीहरू आफ्नो वासनामूलक प्रवृत्तिलाई सङ्कुचित गरेर धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा पुरुषार्थलाई सिद्ध गर्न सकुन् भन्ने मनसायले वेदले यिनीहरूको वर्णाश्रम आदिको बेग्ला बेग्लै नाम र रूप बनाएको हो। हे साधु शिरोमणि उद्धव, कर्ममा मानिसको उच्च लङ्घन प्रवृत्ति नहोस्, उल्लङ्घन नहोस्, मर्यादा भङ्ग हुन नपाओस् भन्ने अभिप्रायले मैले नै देश कालादि भाव एवं धान्य आदि वस्तुको समेत गुण दोषको विधान गरेको हुँ। कृष्णसार मृग नभएको देश अपवित्र हो, त्यसमा पनि ब्राह्मण भक्त पुरुष नभएको देश ज्यादै अपवित्र हो। कृष्णसार मृग भए तापनि सौराष्ट्र तथा क्रिकट देश अपवित्र हुन् अथवा बाँझो जग्गा पनि अपवित्र नै हुन्छ। जुन बेला कर्म गर्नलाई चाहिने सामग्री जम्मा पार्न सकिन्छ, कर्म समेत गर्न सकिन्छ, त्यही समय शुद्ध हो। जुन समयमा कर्मलाई चाहिने सामग्री जम्मा पार्न सकिन्न अथवा स्वाभाविक दोषले गर्दा जसमा कर्म हुन सक्दैन त्यो समय अशुद्ध हो। पदार्थको शुद्धि अशुद्धि द्रव्य, वचन, संस्कार, काल, महत्व अथवा अल्प तत्त्वले पनि हुन्छ। जस्तै भाँडाको जलले पवित्र एवं मूत्रादिले अपवित्र हुन्छ, त्यस्तै कुनै वस्तुको शुद्धि अथवा अशुद्धि शङ्का हुन गयो भने ब्राह्मणहरूको वचनले त्यो शुद्ध हुन्छ, नत्र अशुद्धै रहन्छ। फूलहरू जल छर्नाले शुद्ध र सुँघ्नाले अशुद्ध मानिन्छ। तत्काल पाकेको अन्न शुद्ध र बासी अशुद्ध ठहरिन्छ। ठुलठुला तलाउ अथवा नदीको जल शुद्ध र बासी अशुद्ध ठहरिन्छ। ठुला ठुला तलाउ अथवा नदीको जल शुद्ध र साना साना खाल्डोको जल अशुद्ध ठहरिन्छ। क्रमैसँग द्रव्य, वचन, अग्निद्वारा पदार्थ शुद्ध अशुद्ध ठहरिने यी उदाहरण हुन्। शक्ति अशक्ति, बुद्धि र वैभव अनुसार पनि पवित्र अपवित्रको व्यवस्था हुन्छ। ग्रहणको समयमा अशक्तहरूको अन्न सूतकको अशुद्ध हुन्न, तर सर्वथकहरूको त अशुद्धै हुन्छ। ज्ञान अनुसार पनि शुद्धि अशुद्धि हुन्छ, समृद्धि अनुसार पनि शुद्धि अशुद्धि हुन्छ। जस्तै धनाढ्यहरूको निम्ति मैलो जीर्ण वस्त्र अशुद्ध ठहरिन्छ र दलिद्रीहरूका लागि शुद्ध नै हुन्छ। त्यसमा पनि स्थान र उपयोग गर्ने मानिसको आयुको विचार गरेर वस्तुहरूको अशुद्धि तथा आत्मपाप भागी हुन्छ।
निरोग युवा अवस्थामा नैमित्तिक अशुद्धिद्वारा आत्मालाई पाप लाग्दछ, तर सङ्कट स्थितिमा देश र अशक्त अवस्थामा पाप लाग्दैन। अन्न, काठ, हात्ती दाँत आदि, हाड, सुत, रस, मह, नुन, घिउ, तेल आदि रस, नुन, पारो आदि तैजस पदार्थ, छाला, घडा आदि माटोले बनेको पदार्थको शुद्धिकाल हावा, आगो, माटो एवं जलले हुन्छ। देशकाल अवस्था अनुसार कहीँ जल, माटो आदि शोषक सामग्रीको संयोग शुद्धि गर्नुपर्दछ, कहीँ त एउटैले पनि हुन्छ। कुनै वस्तुमा अशुद्ध पदार्थ लाग्न गयो भने ताछन्नाले अथवा माटो दल्नाले अशुद्ध पदार्थको गन्ध एवं लेप मेटिन्छ। त्यो वस्तु आफ्नो पूर्व रूप आयो भने त्यसलाई शुद्ध सम्झाउनु पर्दछ। स्नान, दान, तपस्या, अवस्था, सामर्थ्य, संस्कार, कर्म र मेरो स्मरणले चित्त शुद्ध हुन्छ। यस प्रकारसँग सम्झाउनु पर्दछ। स्नान, दान, तपस्या अथवा सामर्थ्य, सत्कार, कर्म र मेरो स्मरणले शुद्ध भइसकेपछि ब्राह्मण, क्षत्रिय, वैश्यले विविध कर्मको आचरण गर्नुपर्दछ। गुरुको मुखबाट सुनेर राम्रोसँग भाव बुझ्नु नै मन्त्रको शुद्धि हो। मनलाई अब अर्पण गर्नु कर्मको शुद्धि हो। यसै गरी देशकाल, पदार्थ, कर्ता, मन्त्र एवं कर्म यी छवटै शुद्ध हुनाले धर्म, अर्थ र अशुद्ध हुनाले अधर्म हुन्छ। कहीँ कहीँ विशेष शास्त्र विधिले गुण पनि दोष र कहीँ दोष पनि गुण हुन जान्छ। जस्तै वेदाध्ययन ब्राह्मणको निम्ति गुण हो, तर शूद्रको निम्ति दोष हो। दुध आदिको व्यापार वैश्यको निम्ति विहित हो, ब्राह्मणको निम्ति अत्यन्त निषिद्ध छ। एउटै वस्तुको विषयमा कसैको निम्तिमा गुण र कसैको निम्तिमा दोष, यसबाट गुण दोषको भेद कल्पित रहनेछ भन्ने निश्चय हुन्छ। आफ्नो आत सुहाउँदो जुन काम छ त्यो हेर्दामा दोष जस्तो देखे तापनि त्यसको आचरण गर्नाले पाप लाग्दैन। पतिले पतिको जस्तो आचरण गरेमा त्यसलाई पाप हुँदैन, तर श्रेष्ठ मानिसले को निम्ति त त्यो सर्वथा तुच्छ हुन्छ। गृहस्थी आश्रमको निम्तिमा स्वाभाविक हुनाले स्त्रीहरूको सहवास पाप ठहरिन्न, तर सन्यासीका लागि त घोर पाप हो। जसरी भुइँमा सुतेको मानिसलाई तल लड्न डर हुँदैन, त्यस्तै गरेर पहिलेदेखि पतित भएकाहरूलाई मदिरापान आदि पतित कर्म मार्गले कताबाट पतन होला। वेदमा गुण दोषको जुन यो व्यवस्था छ त्यसको अभिप्राय र त संसारमा पदार्थमा फस्नको निम्ति होइन, त्यसबाट निर्वृत्त हुनको निम्ति हो। यसकारण जुन जुन गुण दोषमा मानिसहरूको चित्त निर्वृत्त हुँदै जान्छ त्यस्तालाई छोड्दै गर्नुपर्दछ। यस प्रकारसँग प्रवृत्तिबाट क्रमशः निर्वृत्ति गराउने यो धर्म नै मानिसका निम्ति परम कल्याणको साधन हो, किनकि यसबाट शोक, मोह, भय नष्ट हुन्छ। विषयमा गुण आरोप गर्न साथ त्यस वस्तुमा आसक्ति हुन जान्छ। आसक्ति हुने बित्तिकै त्यसलाई आफूसित राख्ने कामना हुन्छ। यस कामनाको पूर्तिमा कुनै प्रकारको बाधा पर्न आयो भने मानिसहरूमा परस्पर कलह हुन्छ। कलहबाट अशक्त क्रोधको उत्पत्ति हुन्छ। क्रोध भएको बेला हित अहितको ख्याल रहँदैन, अज्ञानले ढालिदिन्छ। यस अज्ञानले मानिसको चेतन शक्ति लुप्त हुन्छ र हे उद्धवजी, चेतना शक्ति अर्थात् स्मृति लुप्त भइसकेपछि मनुष्यमा मनुष्य नै रहँदैन। पशुत्वले धैर्यता घेर्दछ र शून्य समान हुन्छ। हे उद्धवजी, चेतन शक्ति अर्थात् स्मृति लुप्त भइसकेपछि केही पनि हुन सक्दैन। त्यस कारणले परमात्मामा प्रयत्न नै हुँदैन। उसको जीवन वृक्ष समान जड हुन जान्छ। विश्वकर्माको खलातीबाट हावा चले झैँ उसको शरीरबाट श्वास चले तापनि व्यर्थको जीवन व्यतीत गर्दछ। विषय चिन्तनमा लिप्त भएकोले उसमा आत्मा र परमात्मा कसैको ज्ञान नै रहँदैन। वेदमा यो कर्म गर्नाले स्वर्ग पाइन्छ भनेर जो कहिएको छ त्यसको अभिप्राय स्वर्गादिको प्राप्ति नै मनुष्य जीवनको परम पुरुषार्थ हो भन्ने होइन। यो कुरा त बाबुले सानो छोरालाई यो तितो औषधि खाइस् भन्ने तँलाई मिठाई खान पाउँछस् भनेर लोभ देखाए झैँ प्रवृत्ति मार्गीहरूलाई मोक्षपट्टि आकर्षित गर्नको निम्तिमा नै भनेको हो। संसारको विषय भोगमा प्राण र नाता कुटुम्बमा मानिस जन्मैदेखि अशक्त रहन्छन्। यो अशक्ति र उनीहरूको आत्ममोक्षको बाधक एवं अनर्थ रूपले नै हुन्छ। यस प्रकारसँग आफ्नो वास्तविक स्वार्थलाई नबुझेर स्वधर्म जन्म मृत्युसँग संसारको दुःखदायी मार्गमा घुमिरहेको तथा घोर अन्धकारमा प्रवेश गर्न अघि सरेका यी अज्ञान मानिसलाई आसक्ति भएकोले फूल समानको स्वर्गादिको वर्णन सुद्धा त्यसलाई परम फल मान्दछन्। तर वेदको यथार्थ भाव बुझ्नेहरू श्रुति यस्तो तात्पर्य होइन, यसको तात्पर्य होइन। विषय वासनामा फँसेका दिनहीन लोभीहरू रङ्गी बिरङ्गी फुलमालाका स्वर्गादि लोकलाई परम पुरुषार्थ सम्झन्छन् र अग्निद्वारा हुने यज्ञादि कर्म नै मुग्ध भइरहन्छन्। अन्तमा समय धुम मार्गद्वारा देवलोक पितृलोकको मात्र प्राप्ति हुन्छ, तर अर्कैतिर लागेकोले उनीहरूको आफ्नो लोक अर्थात् विष्णुको केही हुनेवाला छैन। हे प्रियेश्वर, कर्म नै साधन भए तापनि शारीरिक सुखलाई परमार्थ सम्झने यिनीहरू जसरी आँखामा कुहिरो लागेपछि नजिकको वस्तु देख्न सक्दैन, त्यस्तै गरेर जसबाट यस जगतको उत्पत्ति भएको हो, जो स्वयं जगतको रूपमा छन्, त्यस्ता परमात्मा आफ्नो अन्तःकरणमा हुनुहुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यिनीहरू अधर्मको बाटो लाग्दछन्, अधर्म कर्म गर्दछन् भने यिनीहरूले पक्कै पनि भगवान प्राप्ति गर्दैनन्। त्यस कारणले शुद्ध र अशुद्ध यी दुवै प्रकारको व्यक्ति जो प्रकारको आश्रय जसले बुझेको हुन्छ त्यसले जीवनमा जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। जसलाई लोभ मोहले ढाकेको हुन्छ, यो कलियुगमा पूजा पाठ जप यज्ञ तप केही गर्नु पर्दैन। कलौ केवलम कीर्तनम, भगवान कृष्णको नाम कीर्तन गर्नाले पनि पार तरिन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।